नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई प्यान चाहिँ कसरी घरमै बसेर कसरी हामीले अप्लाई गरेर चाहिँ प्यान लिन सक्छौँ त्यसको बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। तपाईहरुले पनि प्यानको तपाईहरुलाई आवश्यक छ र तपाईले कुनै कार्यालयमा नगइकन आफ्नै घरबाट अर्डर गरेर कसरी चाहिँ प्यान तपाईहरुले विथिन 2 डेज 3 डेज भित्र चाहिँ कसरी चाहिँ तपाईले लिन सक्नुहुन्छ, आज यसबारेमा तपाईहरुलाई भिडियो चाहिँ मैले प्रस्तुत गर्न लागिरहेको छु। त्यसैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने आफ्नै घरमा बसेर प्यान चाहिँ तपाईहरुले लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुलाई के के चाहिन्छ अनि कहाँबाट जाने त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा चाहिँ बताउने छु। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म पनि हाम्रो यस च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र त्यसै गरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ भिडियोलाई अघि बढाउन लागि तपाईहरु मोबाइलमा हुनुहुन्छ भने चाहिँ आफ्नो मोबाइलमा रहेको बेस्ट कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ भने चाहिँ ल्यापटपबाट डेस्कटपबाट चाहिँ तपाईहरुले गर्दै हुनुहुन्छ भने तपाईले गुगलबाट पनि गर्न सक्नुहुन्छ वा क्रोमबाट पनि गर्न सक्नुहुनेछ। अब म चाहिँ अहिले चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु र ल्यापटपको स्क्रिनमा आइसकेपछि तपाईले सर्वप्रथम हान्नुपर्ने हुन्छ ब्राउजरमा चाहिँ ird.gov.np चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ र त्यो सर्च गर्नुभयो भने तपाईको यस्तो इन्टरफेस आउँदछ, जुन तपाईले देखिराख्नु भएको छ यस्तो इन्टरफेस आउँदछ। र माथि देख्नु भएको छ होम, अबाउट आइआरडी, पोलिसी भनेर सम्पूर्ण देखिराख्नु भएको छ। र तपाईहरुले यसलाई चाहिँ इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ भने चाहिँ नेपालीमा पनि तपाईहरुले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ नेपाली भन्ने अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि अब हामीले चाहिँ कसरी आफ्नो व्यक्तिगत लेखा नम्बर वा प्यान भनौँ हैन, त्यसलाई चाहिँ तपाईहरुले कसरी लिन सक्नुहुनेछ। यहाँ नेपाली भन्दा पनि तपाईहरुले इङ्ग्लिसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले बुझ्न सजिलो हुन्छ। त्यसैले मैले चाहिँ यहाँ इङ्ग्लिसमा क्लिक गरिरहेको छु। र यो गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्दछ र यसको तपाईहरु यो साइडमा जुन हाम्रो स्पेसिफिक सेक्टरहरू रहेको छ त्यसमध्येको यहाँ माथि यो साइडमा देख्नुभएको छ भने बिजनेस प्यान रहेको छ भने यहाँ चाहिँ पर्सनल प्यान रहेको छ। र तपाईहरुले कुनै पनि व्यवसायको लागि चाहिँ प्यान लिँदै हुनुहुन्छ भने चाहिँ बिजनेस प्यानमा चाहिँ क्लिक गर्नुहोला र तपाईले कुनै पर्सनलको आफ्नो व्यक्तिगत रूपमा चाहिँ प्यान दर्ता गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ पर्सनल प्यानमा चाहिँ क्लिक गर्नुहोला। र तपाईले पर्सनल प्यानमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले विभिन्न किसिम पढ्न पनि सक्नुहुन्छ। आयकर निर्देशिका 2066 ले के भनेको छ त्यस्तोहरू चाहिँ सम्पूर्ण जानकारीहरू पनि लिन सक्नुहुनेछ। र त्योभन्दा पनि हामीलाई चाहिँ प्यान चाहिँ कसरी यसको चाहिँ फिलअप कसरी गर्ने, यसको फर्म फिलअप चाहिँ कसरी गर्ने त्यो चाहिँ जान्न लागेको हुनाले चाहिँ यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ personal PAN tax payer portal भनेको छ र यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि चाहिँ यस्तो पपकन खुल्दछ, जुन देखिरहनु भएको छ यस्तो इन्टरफेस, जहाँ चाहिँ भनेको छ आन्तरिक राजस्व विभाग भनेर चाहिँ जनतालाई सम्मान र सेवा सुशासनलाई टेवा भनेर चाहिँ स्लोगन पनि रहेको छ। र यो सँगै अब हामीले चाहिँ रजिस्ट्रेसन गर्दैछौँ र तपाईँले यहाँ माथि देख्नु भएको छ रजिस्ट्रेसन प्यान भ्याट एक्सिस भनेको छ र यहाँ चाहिँ प्लस जस्तो चिन्ह पनि देखिराख्नु भएको छ। यहाँ प्लसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र त्यो क्लिक गरिसकेपछि यहाँ आउँदछ एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ र रजिस्ट्रेसन लगइन भनेको छ। तपाईँले अलरेडी प्यान ल्याइसक्नु भएको छ र तपाईँले आफ्नो त्यो रजिस्ट्रेसन गरेर चाहिँ ट्याक्सको बारेमा केही बुझ्न चाहनुहुन्छ भने चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ लगइनमा गर्नुहोस्। र हामीले चाहिँ रजिस्ट्रेसन गर्ने लागेको हुनाले चाहिँ यहाँ तपाईँले एप्लिकेसन फर रजिस्ट्रेसनमा चाहिँ क्लिक गर्नुहोस्। र यति क्लिक गरिसकेपछि यहाँ माथि भन्दछ तपाईँलाई जुन गेट सबमिसन नम्बर भनेको छ र तपाईँले यहाँ चाहिँ user name, password, repassport, contact number र इमेल आइडी चाहिँ हान्नुपर्ने हुन्छ र तपाईँहरूले पनि हान्नु होला। म चाहिँ यहाँ आफ्नो युजर नेम चाहिँ हान्न लागिरहेको छु। मैले चाहिँ अलरेडी प्यान चाहिँ लिइसकेको हुनाले चाहिँ मैले चाहिँ अरूको नै कसैको मैले बनाउन लागिरहेको छु, किनभने मेरो चाहिँ प्यान नम्बर चाहिँ मेरो अलरेडी छँदैछ र त्यो भएको हुनाले चाहिँ यहाँ मैले चाहिँ युजर नेम चाहिँ आफूले बुझ्ने किसिमको तपाईँले युजर नेम चाहिँ राख्नु होला। म चाहिँ आफ्नो यहाँ युजर नेम राख्न लागिरहेको छु र यहाँ पासवर्ड हान्नु होला आफूले बुझ्ने किसिमले र जुन माथि पासवर्ड हान्नुभएको छ त्यही चाहिँ रिड गर्नु होला। त्यति गरिसकेपछि आफ्नो तपाईँले यहाँ कन्ट्याक्ट नम्बर पनि हाल्नु होला। यो चाहिँ अनिवार्य रहेको छ। कन्ट्याक्ट नम्बर र इमेल तपाईँको अनिवार्य नै हुन्छ, किनभने तपाईँले तपाईँलाई पछि चाहिँ मेल आउने हुन्छ र तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर र इमेल आइडी चाहिँ हान्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ आफ्नो हान्नुहोस् र यहाँ चाहिँ इमेल चाहिँ हान्नुहोस्। यहाँ म आफ्नो इमेल हान्नु लागिरहेको छु। र यति हानिसकेपछि यहाँ रजिस्ट्रेसन फर पर्सनल प्यान हो कि इन्कम ट्याक्स भ्याट भनेर यसरी गरेको छ। हाम्रो पर्सनल प्यान चाहिँ हामीले लिन भएको हुनाले चाहिँ यहाँ पर्सनल प्यानमा क्लिक गर्नुहोस्। र तपाईँले चाहिँ अब यहाँ चाहिँ आइआरओ नेम भनेको छ, यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ कुन तपाईँलाई नजिक पर्ने जुन रहेको छ आन्तरिक राजस्व विभाग, तपाईँको आन्तरिक राजस्व विभाग चाहिँ कहाँ रहेको छ त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। तपाईँहरू कुन एरियामा हुनुहुन्छ भने चाहिँ म चाहिँ दाङबाट भएको हुनाले चाहिँ मैले चाहिँ आराका चाहिँ मैले दाङलाई चाहिँ राखेको छु। र यति गरिसकेपछि यहाँ छेउमा देखिराख्नु भएको छ ओके अनि क्यान्सल रहेको छ टिक जस्तो, यसमा चाहिँ ओकेमा क्लिक गर्नुहोस्। र ओकेमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न पनि सक्नुहुनेछ, तपाईँले यो विवरण आर्का दाङमा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेर भनेको छ। हामीले चाहिँ यसमा चाहिँ यस गर्नुपर्ने हुन्छ, किनभने हामीले यहाँ चाहिँ सबमिसन नम्बर चाहिँ लिँदैछौँ र त्यसो भनिसकेको छ भने चाहिँ तपाईँले यहाँ चाहिँ यासमा क्लिक गर्नुहोस्। र यासमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको यो सबमिसन नम्बर चाहिँ यो रहेको छ, यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। यहाँ मैले यसलाई स्क्रिनसट गरेर पनि राखेँ र त्यसको लागि यसलाई म एउटा कपी गरेर पनि राख्छु है। तपाईँहरूले पनि यसलाई कपी गर्नुहोस्, किनभने यो पछि हामीलाई चाहिने भएको हुनाले चाहिँ यो सब्सक्रिप्सन नम्बर चाहिँ मैले यहाँ कपी गरेर चाहिँ राख्छु। यो चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। यसलाई म कपी गरेर म आफ्नो नोटप्याडमै राख्छु। प्याडमा चाहिँ यसलाई पेस्ट गरेर राखेको छु, किनभने सब्सक्रिप्सन नम्बर चाहिँ हामीले अनिवार्य राख्नुपर्ने हुन्छ, त्यो भएको हुनाले। र यति गरिसकेपछि यहाँ चाहिँ कन्टिन्यू अनि क्यान्सल रहेको छ, यहाँ चाहिँ तपाईँले कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोस्। र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब सबमिसन नम्बर हाम्रो यत्रो यहाँ माथि चाहिँ आइसकेको छ। र यहाँ तपाईँको यहाँ पर्सनल इन्फो भनेर व्यक्तिगत विवरण चाहिँ भर्नु भनेको छ। यहाँ चाहिँ नाम रहेको छ, अनि पहिलो नाम, बिचको नाम अनि थर भनेको छ। यहाँ चाहिँ नेपालीमा तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म नेपालीमा चाहिँ भर्न लागिरहेको छु अनि बिचको नाम चाहिँ छैन, त्यसैले चाहिँ अब म पछाडिको नाम चाहिँ भर्न लागिरहेको छु। तपाईँहरूले पनि त्यही किसिमले चाहिँ आफ्नो बिचको नाम छ भने बिचको मिडल नाम चाहिँ राख्नुहोला र छैन भने चाहिँ पछाडिको नाम चाहिँ राख्नुहोला। र यति गरिसकेपछि अब चाहिँ यहाँ अङ्ग्रेजीमा भनेको छ, तपाईँले अङ्ग्रेजीमा चाहिँ नाम चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र अङ्ग्रेजीमा चाहिँ म क्याप्स लकै युज गर्छु। अनि बिचको नाम, बिचको मिडल नेम चाहिँ छैन। अनि चाहिँ त्यसपछि चाहिँ यति गरिसकेपछि चाहिँ अब यहाँ चाहिँ तपाईँलाई चाहिँ आफ्नो डेट अफ बर्थ भनेको छ, यहाँ विक्रम सम्वतमा भनेको छ। र यहाँ तपाईँले लिङ्क चाहिँ तपाईँको के हो त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ, पुरुष महिला। यहाँ चाहिँ म महिलामा क्लिक गरेँ र यहाँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्य पनि रहेको छ, तपाईँले त्यो अनुसार गर्नुहोला। र जन्ममिति, अब डेट अफ बर्थ चाहिँ कसरी राख्ने भनेको छ, यहाँ पहिलो चाहिँ इयर अनि मन्थ अनि डे राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म विक्रम सम्वतमा राख्न लागिरहेको छु र तपाईँलेहरू पनि त्यही किसिमले चाहिँ राख्नुहोला। यो चाहिँ कसरी राख्ने भनेको छ, डट राख्नुपर्ने रहेछ। डट चाहिँ फर्मेट कसैको फरक फरक हुन्छ, तपाईँले चाहिँ त्यही किसिमले चाहिँ राख्नुहोला। जहाँ चाहिँ तपाईँले स्टार राखेको छ त्यो चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ स्टारहरू राखेकोमा चाहिँ अनिवार्य हो, जहाँ स्टारहरू रहेको छ त्यो चाहिँ तपाईँले अनिवार्य चाहिँ भर्नुपर्ने हुन्छ। र बासिन्दाको प्रकार भनेको छ, यहाँ चाहिँ तपाईँले गर्नुहोस्, बासिन्दा र गैर बासिन्दा भनेको छ, रेसिडेन्ट र नन रेसिडेन्ट भनेको छ। हामी चाहिँ रेसिडेन्ट हौँ। र त्यो गरिसकेपछि चाहिँ अब यहाँ चाहिँ भनेको छ कागजातको थप्नको लागि माथि थिच्नुहोस् भनेको छ। र कागजातको प्रकार भनेको के के छ, अब यहाँ चाहिँ तपाईँको एउटा फोटो राख्नुपर्ने हुन्छ, यो साइडमा देखिराख्नु भएको छ। यहाँ चाहिँ तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ मेरो फोटो चाहिँ यसमा रहेको छ, मैले केही फोटो बनाएको थिएँ र यसलाई चाहिँ क्रप गर्छु म कति ल्याउने भनेर। र यति भइसकेपछि टेक this पिक्चरमा चाहिँ क्लिक गर्नुहोस्। र यहाँ आइसकेपछि अब यहाँ भनेको छ कागजातको प्रकारमा चाहिँ सिटिजनसिप कार्ड अनि तपाईँको पासपोर्ट वा एम्बेसी आइडी अब नेसनल आइडी के छ त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र यहाँ म चाहिँ सिटिजनसिपको कार्डको राख्दैछु।
त्यसको लागि चाहिँ म अपलोड डकुमेन्ट गर्छु। परिचय पत्र नम्बर चाहिँ के रहेको छ त्यो चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ र परिचय पत्र नम्बर चाहिँ तपाईँले राख्नुहोस्, आफ्नो जे छ त्यही नै राख्नु होला। कुनै एकचोटि राम्रोसँग हेरेर कुनै मिस्टेक नहुने किसिमको चाहिँ राख्नु होला। र जारी गर्ने कार्यालय भनेको छ, जारी गर्ने कार्यालय कहाँ हो तपाईँको त्यही नै राख्नु होला, जुन चाहिँ कहाँ हो त्यही राख्नु होला। र यहाँ चाहिँ अब चाहिँ जारी गर्ने मिति भनेको छ, तपाईँको जारी गर्ने मिति कतिमा जारी भएको थियो त्यो चाहिँ लेख्नु होला। र यति गरिसकेपछि कागजात पत्र, अब चाहिँ परिचय पत्रको कागजात पत्र तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ कहाँ छ त्यो चाहिँ हेरेर चाहिँ राख्नु होला। मैले चाहिँ यहाँ चाहिँ अलरेडी राखिसकेको छु। र यसलाई एकचोटि ओके गर्छु, ब्राउजरमा जान्छु अनि यो पछाडिको भाग पनि रहेको छ, यसलाई पनि ओके गर्छु। त्यसपछि यहाँ चाहिँ म राखिसकेको छु। र यति गरेपछि पासपोर्ट यो चाहिँ पर्दैन। र त्यो गरिसकेपछि अब तल रहेको छ हाम्रो रिलेटिभ पारिवारिक विवरण भनेको छ, अब नाता भनेको छ, अब बाजे बुवा के हुनुहुन्छ जस्तै। र यति भएपछि एड गर्नुहोस्। र यति विवरण भइसकेपछि अब तपाईँहरू चाहिँ सोर्स अफ इन्कम भनेको तल रहेको छ, यहाँ चाहिँ इन्भेस्टमेन्ट बिजनेस के रहेको छ त्यो चाहिँ तपाईँले कुनै नगर्दा पनि हुन्छ। र प्रमाणपत्र चाहिँ के रहेको छ जस्तै तपाईँले यहाँ छान्न सक्नुहुन्छ, अकुपेसन के के छ, पेसाले चाहिँ यो यिनीहरू चाहिँ माथि राख्नु भने यो पनि भर्नुपर्छ, त्यसैले कुनै भर्दा नभर्दा पनि हुन्छ। र चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो स्थायी ठेगाना चाहिँ के छ, अस्थायी ठेगाना के छ, पर्मानेन्ट र टेम्पोररी के छ, त्यो सम्पूर्ण राख्नु होला। यहाँ चाहिँ जिल्ला, अब महानगरपालिका छ भने महानगरपालिका, उपनगरपालिका, नगरपालिका, गाउँपालिका के छ त्यो सम्पूर्ण राखिसकेपछि चाहिँ अनि ब्याङ्क छ भने तपाईँको ब्याङ्क खाताको विवरण चाहिँ खुलाउनु पर्ने भने तपाईँको ब्याङ्क छ भने चाहिँ यसमा भर्नु होला। र अहिले सुरुमा चाहिँ नभर्दा पनि हुन्छ। र यो सम्पूर्ण एकचोटि हेरिसकेपछि चाहिँ तपाईँहरूले यो ठिक छ जस्तो लाग्यो भने चाहिँ यहाँ टिक लाउनु होला, एसएमएस मार्फत इमेल मार्फत चाहिँ दिने भनेर चाहिँ। अब तपाईँको यहाँ चाहिँ जुन चाहिँ पत्रचार गर्दालाई के गर्ने भनेको छ, थाहै ठेगानामा क्लिक गर्नु होला। र यो सम्पूर्ण गरिसकेपछि यहाँ चाहिँ सबमिट र क्यान्सल अनि सेभ भनेको छ, यहाँ सबमिटमा क्लिक गर्नु होला। र एकपटक यहाँ तपाईँलाई फेरि एकचोटि के भन्छ भने सबमिट एकपटक सबमिट गरेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भन्छ। यहाँ चाहिँ यस गर्नुहोस्। र यस गरिसकेपछि पर्सनल इन्फर्मेसन सेभ सक्सेसफुल्ली भनेको छ, यसलाई चाहिँ ओके गर्नुहोस्। र हामीलाई सेन्डिङ ओटिपी प्लिज वेट भनेको छ र हामीलाई चाहिँ मेलमा चाहिँ जान्छ। तपाईँले चाहिँ मेलमा चाहिँ हाम्रो ओटिपी आएको हुन्छ, त्यहाँ चाहिँ हामीले गएर चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। नयाँ कुरा जान्नुहोस्, वानमा गएको छ भनेको छ, यहाँ चाहिँ ओके गर्नुहोस्। यति गरिसकेपछि ओटिपी चाहिँ तपाईँको मेलमा आउँछ कि फोन नम्बरमा चाहिँ आएको हुन्छ र त्यो ओटिपी कोड जुन चाहिँ 4 अङ्कको रहेको हुन्छ त्यो हानेर, त्यो ओटिपी 4 अङ्कको हानेर त्यसलाई चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। र पछि यसलाई चाहिँ भेरिफाई ओटिपी गरिदिनुहोस्। र भेरिफाई ओटिपी गरिसकेपछि तपाईँको विवरण सबमिट भयो। आराका दाङ कार्यालयबाट भेरिफाई भएपछि तपाईँको विवरण भर्दा लिएको लगइन र इमेल एड्रेस मार्फत प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ भनेर चाहिँ यसरी चाहिँ तपाईँको जुन आएको हुन्छ र यहाँ सक्सेस भनेको छ। र यति गरेपछि यसलाई चाहिँ ओके गर्नुहोस् र तपाईँको यो चाहिँ प्यानको लागि तपाईँको पुरै विवरणहरू चाहिँ एकदम सक्सेस भएको छ। र केही दिनमा 24 घन्टा वा 1-2 दिनमा तपाईँलाई मेल आउँछ, तपाईँको फोन नम्बरमा पनि तपाईँको म्यासेज आउँछ, त्यसै गरी इमेलमा पनि म्यासेज आउँछ। र त्यो प्यान नम्बर युज गरेर तपाईँले जुनसुकै तपाईँले जहाँ चाहिएको छ त्यहाँ चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीभाइहरूको लागि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।